हेलो एन्ड नमस्ते सम्पूर्णलाई, के छ सबैजना सन्चै आरामै होला? म पनि एकदम बवालै छु है। सो सबैजनालाई ह्याप्पी दसैँ भन्छु म है। सबैजना राम्रोसँग मनाउनु होला नेपालमा भएको दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण होइन। सो आज तपाईँहरूले थम्बनेल हेरेरै थाहा पाइसक्नुभयो होला आजको भिडियो के छ भनेर। सो सबैजनाले सपोर्ट गरिदिनु होला। तपाईँहरू यदि नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला है त। सो गाइज मसँग यहाँ मेरो साइकल छ, अब रेडी अवस्थामा छ। यो तल लिएर सर साइकलमा जाने हो, साइकल भ्लग हुन्छ होइन। यहाँ मैले मोबाइल राखिदिन्छु गाइज है। So keep loving keep supporting है गाइज है। सो स्टे ट्युन, म बाहिर देखाउनेवाला छु र बाटोमा है। सो स्टे ट्युन गाइज। ल औरै जाडो भएको छ आज। सो म जाँदैछु गाइज, हाम्रो युट्युबर दाइ आउनुभएको छ होइन। सो गाइज उहाँसँग आज चाहिँ मिटअप हुनेवाला छ, बबालै हुनेवाला छ है गाइज है। सो तपाईँहरूको लागि यदि तपाईँहरू रोमानिया आउन चाहनुभएको छ र रोमानियाको बारेमा जान्न चाहनुभएको छ भने चाहिँ हाम्रो आरसी मुन भ्लग सब्सक्राइब गरिदिनु होला र त्यहाँ गएर मजाले भिडियो हेर्न सक्नुहुन्छ। र साइकलको भिडियो पनि तपाईँहरूलाई म आगामी दिनहरूमा पनि लिएर आउने नै छु। सो गाइस त्यही नै हो, आज ओभरै चिसो छ। सो अगाडि देख्न सक्नुहुन्छ तपाईँले है, एकैछिन है त म देखाइदिन्छु। सो यस्तो छ यो मेरो साइकल लाएर ओभर चिसो भएको छ होइन। सो एक हातले मैले ह्यान्डल कभर गरेको छु। यस्तै छ गाइस, युरोपको भाइ भनेको यस्तै हो है। आरसी मुन भ्लग, एक मात्र आरसी मुन भ्लग रोमानिया। सो जसले तपाईँलाई रियालिटी के छ भन्ने कुरा तपाईँलाई चाहिँ म यहाँबाट चाहिँ प्रत्यक्ष रूपमा दिन्छु दाजुभाइहरूसँग भेटेर होइन। सो हाम्रो दाजुभाइहरू पनि फेरि आउनुभएको छ नयाँ, उहाँहरूसँग पनि केही जानकारी तपाईँको लागि चाहिँ म भिडियो बनाएर हाल्ने नै छु है गाइस है। म साइकलमै भेट्छु ल गाइस। कस्तो आएको छ यार एङ्गल थाहा छैन होइन, तर जहाँसम्म लाग्छ I hope जो आ होला। म यसरी नै हिँड्छु, तपाईँहरूलाई देखाइदिन्छु है गाइस है। सरर हिँड्दा छ यहाँ हाम्रो स्कुटी, इलेक्ट्रिक स्कुटी गाइस। हामीले फेरि विली नै हाल्नुपर्ने हुन्छ नि त साइकल भ्लग बनाएपछि होइन गाइस। सो गाइस हेरिदिनु होला है, भिडियोको क्वालिटी कतिको आएको छ, एङ्गल पाएको छैन होला होइन। मैले गोप्रो सोप्रोले होइन मोबाइलले हान्दैछु गाइस। ओइ ट्राई मार्नु पर्यो, हात बसाउनु पर्छ कि गाइस है। सो हात नबसाएसम्म चाहिँ अलिकति गाह्रो हुन्छ। यो आऊ यो आज सबै काम चलाउ भिडियो गरिरहेछ मा कसम। छ्या। सो गाइस वाइड एङ्गल हान्न पाएको छैन है गाइस है। कस्तो छ यसो भिडियोलाई लाइक गरिदिनु होला। तपाईँहरूलाई मैले अघि नै भनिसकेँ होइन। सो हाम्रोमा दाजुभाइहरू आउनुभएको छ, सो उहाँहरूसँग म केही कुराहरू चाहिँ रियालिटी के छ रोमानियामा होइन, रोमानियामा आउँदाखेरि कति टाइम लाग्यो इत्यादि सम्पूर्ण कुराहरू तपाईँहरूलाई म जानकारी दिने नै छु गाइस है। सो आरसी मुन भ्लग चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला, म त्यही नै भन्छु। र तपाईँहरूलाई आरसी मुनको हाम्रो टिकटक पनि छ होइन, मतलब मेरो भनौँ न टिकटकमा चाहिँ चन्द्र मगर 47 छ है। सो तपाईँहरू त्यहाँ गएर पनि फलो गर्न सक्नुहुन्छ है। त्यहाँ चाहिँ म पिज्जाको भिडियोहरू हालिदिन्छु। सो तपाईँहरू पिज्जाको बारेमा जान्न इच्छुक भएको छ भने चाहिँ म त्यहाँ हालिदिन्छु है त गाइस। मेरो यहाँ रेड लाइट बलेको अवस्था छ, अब सायद मेरो एकैछिनमा हरियो बत्ती बल्छ है। साइकल स्पिडमै रोइ कि रोइ हानिदिन्छु। सो एङ्गल त खासै मिलेको छैन होला, टाउकोमा राख्यो भने बवाल हुन्थ्यो होला, तर मैले यहाँ तल राखेको छु, यत्तिकै हेरिदिनु होला है त।
देखेको देखेन मलाई थाहै छैन यार। राम राम गाइस, यो ग्लोभ्स लगाएर झन् डेन्जर गाह्रो हुने रहेछ के उइली हान्नलाई। हो त रे, यस्तैमा उइली हानिदिउँ। बस कुरेर बसिरहेछन्। सो तपाईँहरूलाई मैले जे सत्यता छ नि गाइस, मैले त्यही नै देखाउने हो के। यहाँ दाजुभाइहरूले कस्तो काम गरेको छ, कति स्यालेरी पाएको छ होइन, ड्युटी टाइम कति हो, ती यावत कुराहरू चाहिँ तपाईँहरूलाई मैले प्रत्यक्ष रूपमा बनाएर तपाईँहरूलाई सत्य तथ्य रूपमा भिडियो बनाएर हाल्ने नै छु र हालेको पनि छ। सो तपाईँहरूले मजाले हेर्न सक्नुहुन्छ है। सो तपाईँहरू रोमानिया आउँदै हुनुहुन्छ भने धेरै कुराहरू विचार पुर्याउनु पर्छ होइन। तपाईँहरूले कति धेरै पैसा तिरेर आउनुहुन्छ यहाँ, कुनै कसैले कमाइ पनि गर्न सक्दैन। अब सबैको समस्या त्यही छ क्या, अब 5-6 लाख रुपियाँ तिरेर आउनुहुन्छ। अहिले त मिनिमम पनि तपाईँको 6 लाख, 5 लाख, 7 लाखसम्म पनि भन्ने गरेको छ होइन। तपाईँहरूलाई चाहिँ म के भन्छु भने तपाईँहरू आउँदाखेरि अलिकति कम पैसामा आउनु होला, भोलि तपाईँहरूलाई नै सजिलो हुन्छ होइन। ऋण काटेर आउनुपर्ने हुन्छ, धेरै समस्या हुन्छ होइन। सबैजनाको पैसा हुँदैन खोल्टीमा। अब आफ्नै पैसा छ भने त बालै मतलब त्यसले ऋण तिर्न पर्दैन, बिस्तारै कमाउँदै जान्छ भन्ने कुरो हुन्छ होइन। सो अब त्यो नभइसकेपछि अब ऋणले च्यापेको हुन्छ, ब्याज तिर्नुपर्ने हुन्छ हरेक महिनामा होइन तपाईँले। त्यो कारणले गर्दाखेरि तपाईँलाई एकदम झन्झट हुनसक्छ। सो त्यही कारणले गर्दाखेरि पनि अलिकति कम तिर्नु होला, त्यही नै भन्न चाहन्छु म। सो यहाँ पुरै गाडी कुरेर बसेको छ यहाँ बस है। साइकलको बाटोमा म सरर हिँड्दैछु होइन। मलाई कसै कसैले हेर्छन् यहाँ, किनभने मैले भिडियो बनाएर हिँडेको छु नि त गाइस, त्यही कारणले है। अब यहाँ रोक्नु पर्ने भयो क्या, अब म फेरि रोकेँ गाइस है, कन्टिन्यू हान्नु पऱ्यो अब। र ओभर स्यास्या हुन्छ कि गाइस है। लास्ट यो अघि जाडो भएको थियो होइन, तर अहिले मलाई तातो भइसक्यो कि, यो अलिकति कम्फर्टेबल छैन, अलिक हल्का चिप्लिन्छ कि यसमा। सो त्यही भएर उहिले हान्दाखेरि चाहिँ अलिकति विचार पुर्याएर हान्नुपर्ने हुन्छ, किनभने यो चिप्लिहाल्छ। सो गाइस स्टे ट्युन, लगातार हेर्नु होला, अन्तिमसम्म भिडियो हेरिदिनु होला। सधैँ यसरी नै माया गर्नु होला। जो जतिले मेरो सब्सक्राइब गर्नुभएको छ उहाँहरूलाई एकदम मनैदेखि हृदयदेखि नै तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने तपाईँहरूले गर्दाखेरि नै मैले अलमोस्ट 1K subscribe पाएको छु। सो त्यही नै हो guys, keep support, keep loving. एउटा तपाईँले आफ्नो दाजुभाइले के गर्न खोजिरहेको छ भने चाहिँ तपाईँले सपोर्ट गरिदिनु होला होइन। जस्तो कि मैले अब तपाईँहरूलाई यहाँको बारेमा भिडियो बनाएर हालिदिएको छु, केही मात्रामा पनि मैले तपाईँलाई फुल जानकारी दिन नसके पनि मेरो तर्फबाट जे जति दिन सकेको छ त्यति मैले दिनेछु आगामी दिनहरूमा पनि होइन। सो म जहाँ जान्छ त्यहाँ चाहिँ मैले त्यहाँको बारेमा मैले तपाईँहरूलाई भिडियो मार्फत नै तपाईँलाई चाहिँ म भनिदिनेछु है। सो त्यही भएर आरसीमुन भ्लगलाई सब्सक्राइब गरिदिनु होला, त्यति नै भन्न चाहन्छु। हेलो हजुर, नेपाली ब्रदर रहेछ। सो हाम्रो आज मिटअप कार्यक्रम छ, मतलब भेटघाट भएन, त्यस्तो बवालवाला होइन। दाजु आउँदै हुनुहुन्छ हाम्रो राज लामा 07, उहाँ पनि भ्लगरै हो। सो उहाँसँग आज समय जुरेको कारणले गर्दाखेरि उहाँसँग भेट्ने मौका आज बल्ल बल्ल पाएको छु है। सो सबैजनाले यसो सब्सक्राइब गरिदिनु होला। 07 राज लामा 07 को फ्यान पनि यता आरसीमुन भ्लगतिर कुरो गाइस है। सबैजना मन पराउनु भएको छ भने चाहिँ यसो हानिदिनु होला है त। Keep support, keep loving. गाडी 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 हानिदिउँ गाइस, म त हानिदिन्छु फेरि। तल तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ हाम्रो सेन्ट्रो भन्ने हो यो। सो सेन्ट्रोमा चाहिँ हामी यहाँ न्यु इयरमा, क्रिसमसमा हामी नेपाली दाजुभाइहरू दिदीबहिनीहरू सबै जम्मा भएर रमाइलो गर्ने ठाउँ एउटा मेन पोइन्ट भनेको यहाँ हो। सो हाम्रो नेपाली दाजुभाइहरू धेरै जसो यहाँ नै आउनुहुन्छ। गाइस मैले त्यत्रो विली हाने होइन, त्यत्रो देखाएँ यार, लास्टमा रेकर्डै भएर हिँड्छ गाइस। सेट म्यान, यसो कि केही छैन, अगाडि देख्न सक्नु। सो म उतापट्टि जाने हो, दाइ आउँदै हुनुहुन्छ अरे यता कता। सो लोकेसन सेयर गरिदिनु पऱ्यो, यही पछाडि भेट्ने भनेको थिएँ। ओ ठोक्ला है ठोक्ला, 500-600 डलरको साइकल हो फेरि। ओ दाइ, ओए दाइ त म त दाइ त यतै आउँदै हुनुहुन्छ यार तेरिका।
भाइ म उताबाट देखिरहेको थिएँ। ल
ल के छ त नि, एक वर्षपछि भेटेँ यार दाइ यार,
एकदम ठिक छ, भाइलाई भेटेँ। ल अँ एक वर्ष बढी भयो प्लसमा है।
बढी भयो है। कता जाने त नि दाइ, राइट जाने त हामी?
अँ जहाँ गयो नि हुन्छ त, बनाएको छ नि।
ब्लग स्लग बनाएन? ए दाइ यार, म त तपाईँलाई भेट्ने भनेर।
अब ल भाइलाई पनि ठ्याक्क भेट भइसक्यो है।
अँ यार भेट भयो ठ्याक्कै त, खुसी लाग्यो।
भाइको परिचय त कतिलाई थाहा होला, थाहा नभए एकचोटि भनिदिउँ ल।
ल मेरो नाम चाहिँ चन्द्र मगर हो। सो मेरो पनि युट्युब च्यानल छ।
भ्लगको नाम
हजुर हजुर, चन्द्र आरसी मुन भ्लग छ गाइस।
आरसी मुन भ्लग छ, माया गरिदिनु पर्यो है उहाँको टक्क।
हजुर ल माया गरिदिनु पऱ्यो है गाइस है, सब्सक्राइब हानिदिनु पऱ्यो हाम्रो दाइको सबै सब्सक्राइबर यता रे क्या।
ल ल ल भाइलाई पनि माया देखाइदिनु पर्यो, टक्क लाइक कमेन्ट सेयर हानिदिनु पर्यो।
ल
उहाँको त्यसमा गएर चाहिँ ट्याक्क उहाँले पनि रोमानियाको बारे यहाँको के छ त्योहरू चाहिँ
हजुर हजुर, ल गाइस मैले फाइनल्ली मेरो दाइलाई भेट्टाएँ यार गाइस है। ल हामी यहाँबाट कन्टिन्यू गर्छौँ, पछि पछि पनि देखाउनेवाला छ। ल गाइस, ल दाइ हिँडौँ। दाइले नयाँ किन्नुभएको साइकल दाइ कतिमा किन्नुभयो?
अँ यो नयाँ यो 2500।
2500मा है? अलि धेरै महँगो हालेछ क्या दाइ यार।
अँ महँगै पऱ्यो क्या, अझ डिस्काउन्टमा पऱ्यो त्यतिमा आएको।
हो त नि, हो है।
अँ
मेरो चाहिँ त्यही 2200 जति पऱ्यो, 2200।
ए राम्रो छ त यो।
अँ मेरो सुरुमा यो डेकाथलनमा किनिदियो, त्यो ठिकै छ त।
अँ ल जाउँ, कताबाट जाने?
जाउँ जता गयो नि, तपाईँ कता जाने अब।
म त झता
हामी चाहिँ यहाँ यो मोटर बोटमा हामी जाने हो। सो दाइ र म होइन, हामीले साइकल यहाँ पार गरिसक्यो गाइस है। सो यहाँबाट सरर जाने हो, ट्याक्क लगाएर।
साइकल यहाँ छ भाइ र म चट्ट।
कति रुपियाँ रे दाइ?
1 रुपियाँ हो, 1 रुपियाँ।
1 रुपियाँ मात्रै
खतरा खतरा हान्ने।
बढी भनेको गाइस यार, झन्डै लोटेन रामाराम, कति धेरै भयो नहानेको होइन, लास्टै अप्ठ्यारो भयो। झन्डै म यहाँ लोटेको होइन। कस्तो गाह्रो हुने रहेछ कि गाइस, अब धेरै पछि चलाएपछि होइन, यत्रो वर्ष भयो साइकल नचलाएको होइन, त्यही भएर हात बसाल्न चाहिँ एकदम कोसिस चाहिँ गर्नुपर्छ। ल गाइस
मैले खिचिरहेको थिएँ तर कसरी भयो भन्ने कुरा भयो।
हो ठिकै छ, केही हुन्न, अब फेरि हुन्छ नि त, केही छैन।
अँ
कस्तो दाबो उहिले त हानिदिइहाल्छ
के छ हाने हाने हाने
हान्न लाग्छ है। Let's go. यस सही हो सही हो सही।
मान्छे चाहिँ ट्राई गर्छु सानो सानो।
बबाल हान्छ केटाहरूले यार।
कहिले काहीँ खिच्दै खिच्दैन क्या, खिच्दै खिच्दैन।
ऊ आयो आयो आयो, ल ल आयो आयो आयो। ओए one free hand, nice nice, free hand one, you don't know.
Nice. Not yet, not yet.
हानिदिन्छ कि सही हो सही हो। गाइजहरू देख्न सक्नुहुन्छ यहाँ काइट उल्टो उल्टो पारेर। हेलो हेलो
पुरा है
बोलेर गाइज, बोलेर ताप हिँड्ने आफ्नै पारामा गाइज। गाइज हाम्रो पनि सक्यो होइन। अब भिडियो चाहिँ अब आजको भिडियो चाहिँ यतै व्यवस्था गर्नु पर्ला जस्तो छ होइन।
सकिसक्यो, लास्टै थाकिसक्यो है।
अनि दाजुसँग भेटेर एकदम खुसी लाग्यो आज। सो हाम्रो
एकदम मलाई पनि खुसी लाग्यो भाइसँग भेटेर, एकदम इन्जोय फन ट्राभल हानिसक्यो है। त्यही हो, सबैजनाले आरसी मोहन भ्लगलाई चाहिँ माया गरिदिनु पर्यो, लाइक कमेन्ट सेयर सब्सक्राइब ड्याङ्ग हानिदिनु पर्यो।
जरुर हान्नु पर्यो।
अनि रोमानियाको बारे के कस्तो छ सत्य तथ्य कुराहरू उसले पनि गरिरहेको हुन्छ, युट्युबमा चाहिँ गएर जोडिरहनु होला भन्न चाहन्छु। अनि आउँदै गरेको यो दसैँको चाहिँ सबैजना लागि एकै मुष्ट जहाँ रहे पनि चाहिँ खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्, यही मेरो शुभकामना छ। Bye bye, see soon है त,
ल okay guys, see you guys. Jay Nepal, Jay RC Mohan vlog, bye bye.
bye Bye.